उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको पुससम्म 195 उद्योगमा 10 अर्ब 24 करोड 30 लाख रुपैयाँ विदेशी लगानी स्वीकृत गरिएको छ। तर गत वर्षको सोही अवधिमा 168वटा उद्योगमा 14 अर्ब विदेशी लगानी आएको थियो। उद्योग विभागका अनुसार गत आर्थिक वर्षमा 8वटा ठूला उद्योगमा 9 अर्ब 95 करोड लगानी भएको थियो। तर चालु आर्थिक वर्षको 6 महिनामा 5 ठूला उद्योगमा 5 अर्ब 12 करोड 70 लाख लगानी भएको छ। ठूला उद्योगमा विदेशी लगानी घटे पनि मझौलामा विदेशी लगानी बढेको उद्योग विभागले दावी गरेको छ। लगानीको पर्याप्त वातावरण बन्न नसकेकै कारण विदेशी लगानीमा उत्साहित नदेखिएको अर्थविदहरूको भनाइ छ। तर सरकारले भने लगानी मैत्री वातावरण सृजना भएको दावी गर्दै विदेशी लगानी बढाई समृद्ध नेपाल सुखी नेपालीको सपना जनतामाझ बाँडिरहेको छ। तुलनात्मक रूपमा हेर्ने हो भने उद्योग विभागका अनुसार पुस मसान्तसम्म 10वटा मझौला उद्योगमा 1 अर्ब 76 करोड 60 लाख रुपैयाँ विदेशी लगानी भएको छ। गत वर्ष सोही अवधिमा 4 मझौला उद्योगमा 82 करोड 70 लाख लगानी भएको थियो। विभागका अनुसार चालु आर्थिक वर्षको पुससम्म 180वटा साना उद्योगमा 3 अर्ब 34 करोड 90 लाख लगानी भएको छ। सोही अवधिमा गत वर्ष 156 साना उद्योगमा 3 अर्ब 22 करोड 70 लाख लगानी भएको थियो। यसरी हेर्दा उद्योगमा विदेशी लगानी घटेको देखिए पनि समग्रमा नेपालमा विदेशी लगानी बढेको अर्थविदहरूको भनाइ छ। सरकारले विदेशी लगानी भित्राउन प्रत्यक्ष वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन समेत परिमार्जन गर्ने तयारी गरेको उद्योग विभागले जनाएको छ। औद्योगिक व्यवसाय ऐन समेत परिमार्जन गरी विदेशी लगानी सहज बनाउने सरकारको तयारी छ। सरस्वती तामाङ, काठमाडौँ।